नमस्कार।
नमस्कार सम्पूर्ण साथीहरूमा।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको यो 451औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज पनि हामीहरू तपाईँहरूलाई काम लाग्ने विभिन्न जानकारीहरू लिएर उपस्थित भएका छौँ। तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै वैदेशिक रोजगारीमा रहँदै गर्दा तपाईँले अहिले पछिल्लो समय तपाईँको नजिकै देखिराख्नुभएका कुनै त्यस्ता समस्याहरू छन् भने ती समस्याहरू के कस्ता किसिमका समस्याहरू चाहिँ हाम्रा नेपाली श्रमिक दाजुभाइहरूले भोग्नु परिराखेको छ त्यो बारेमा तपाईँले जानकारी दिन सक्नुहुनेछ र त्यस्ता समस्याहरू कसरी आउँछन् र ती समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्छ भने पनि तपाईँले हामीलाई त्यो बारेमा लेख्न सक्नुहुनेछ। तपाईँ वैदेशिक रोजगारीमा रहँदै गर्दा तपाईँसँग केही जिज्ञासाहरू छन्, केही समस्याहरू छन् भने तपाईँले हामीलाई कमेन्ट बक्समा नि लेख्न सक्नुहुनेछ भने हामीलाई इनबक्स पनि गर्न सक्नुहुनेछ। यदि तपाईँलाई त्यस्ता कुराहरू चाहिँ कमेन्ट बक्समा के सेयर गरिराख्नु, कुनै कुराहरू त प्राइभेसी पनि हुन सक्छन्, प्राइभेसी पनि हो, यो चाहिँ तपाईँहरूलाई चाहिँ इनबक्स मार्फतै सम्पर्क गर्न पाए हुन्थ्यो भन्ने लाग्छ भने पनि तपाईँले इनबक्स मार्फत हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारी धेरै साथीहरू त ड्युटीतिरै हुनुहुन्छ होला, कोही साथीहरू ड्युटीबाट रुममा आउने तर्खर गर्दै हुनुहुन्छ होला, कोही ड्युटी जाने तयारीमा हुनुहुन्छ होला। यो गर्मीको मौसम छ, एकदमै गर्मी बढिराखेको छ। आफ्नो काम गर्ने कार्यस्थलहरूमा सेफ्टी गियरहरूको चाहिँ राम्रोसित प्रयोग गर्नुहोला, प्रशस्त मात्रामा पानीहरू पिउने गर्नुहोला, कोल्ड ड्रिङ्क्स लगायत अन्य खाद्य यो पिउने पेय पदार्थहरू चाहिँ धेरै नपिउनुहोला, पानी दही मोहीको प्रयोग चाहिँ ज्यादा गर्नुहोला गर्मीको मौसममा। साथै कुनै स्वास्थ्यमा कुनै समस्याहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा गएर जचाइहाल्नुहोला। तपाईँलाई अब भाषागत समस्या छ भने वैदेशिक रोजगार बोर्डले टेलिमेडिसिन सेवा पनि सुरु गरेको छ। नेपालमा तपाईँले उताबाट फोन गरेर नेपालको अफिस टाइममा तपाईँले फोन गरेर आफ्नो स्वास्थ्यको बारेमा जिज्ञासाहरू, आफ्नो स्वास्थ्य समस्याहरू चाहिँ तपाईँले राख्न सक्नुहुनेछ नेपालका डाक्टरहरूलाई। त्यो टेलिमेडिसिनमा भाइबर, वाट्सएप लगायतका कलहरू मार्फत तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ र तपाईँको स्वास्थ्यमा देखिएको समस्याहरूलाई उहाँहरूले कुन औषधि चलाउँदा ठिक हुन्छ भनेर प्रेसक्राइब गर्नुहुनेछ र त्यसैको आधारमा तपाईँले नजिकैको फार्मेसीमा गएर औषधिहरू किनेर प्रयोग गर्न सक्नुहुनेछ। यो त भयो वैदेशिक रोजगार बोर्डले दिने टेलिमेडिसिन सेवा। अर्को अब स्वास्थ्य यो श्रम सम्बन्धी पनि कुरा गरिहालौँ होला। तपाईँहरूको श्रमको म्याद सकिएको छ भने श्रम चाहिँ नवीकरण गरिहाल्नु होला। यदि तपाईँका कोही साथीहरू छुट्टीमा आउनु भएको छ अथवा तपाईँ आफै पनि छुट्टीमा आउने योजनामा हुनुहुन्छ भने श्रमको म्याद सकिनु 90 दिनभन्दा कम्ती, 3 महिनाभन्दा कम्ती समय छ भने चाहिँ तपाईँले श्रम अनिवार्य गर्नुपर्ने हुन्छ। अन्यथा तपाईँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्न तपाईँले पाउनुहुने छैन। त्यो भएको हुनाले श्रमको म्याद कहिले सकिँदैछ यी कुराहरू चाहिँ तपाईँले होला। पासपोर्टको म्याद समाप्त हुनुभन्दा 11 महिना बाँकी छ पुरानो पासपोर्टहरूको म्याद भने तपाईँले नयाँ पासपोर्ट नवीकरणको लागि तपाईँले आवेदन दिन सक्नुहुनेछ। विभिन्न देशहरूमा त बेला बेलामा घुम्ती शिविरहरू पनि सञ्चालन हुने गर्दछन्। यदि तपाईँ साउदी अरब लगायतका देशहरूमा हुनुहुन्छ भने घुम्ती शिविर बेला बेलामा ती देशमा रहेका दूतावासहरूले घुम्ती शिविरहरू पनि आयोजना गरिराखेको हुन्छ र त्यो घुम्ती शिविरमा गएर पनि तपाईँले पासपोर्ट नवीकरण गर्न सक्नुहुनेछ। यदि घुम्ती शिविर हुँदै छैन भने चाहिँ तपाईँले नजिकै आफ्नो देशमा रहेको नेपाली दूतावासमा गएर पासपोर्ट फर्म चाहिँ भर्नुपर्ने हुन्छ। अब चाहिँ युएईतिरै लाग्नु होला। युएईबाट सुषमा म्यामका केही अपडेटहरू आउनेछन् र त्यसपछि बाँकी कुवेत, ओमान लगायतका देशको जानकारी लिएर फेरि उपस्थित हुनेछु।
हस्, thank you so much Maheshwar sir. फेरि पनि नमस्कार। श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा छ। उच्च गर्मीको महिना रहेको हुँदा आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला, खानपानमा विशेष ध्यान दिनुहोला भन्न चाहन्छु।
आज चार पाँचवटा अलिकति अपडेटहरू रहेका छन्, म साथीहरूलाई अपडेटहरू सेयर गर्न चाहन्छु। विशेष त यहाँहरू युएमा हुनुहुन्छ र पासपोर्ट नवीकरणको लागि दिनुभएको छ भने नेपाली राजदूतावास अबुधाबी युएको फेसबुक पेजमा पासपोर्ट नवीकरणका सूची प्रकाशित भइसकेको छ। यहाँहरूले त्यहाँ गएर आफ्नो नेम लिस्ट आएको छ कि छैन चेक पनि गर्न सक्नुहुनेछ। साथै युएमा मात्रै नभएर हामी कार्यरत देशहरूका फेसबुक पेजहरू रहेको हुँदाखेरि यहाँहरूले विभिन्न जानकारी सूचना दूतावाससँग सम्बन्धित विषयवस्तुहरूमा जानकारी लिनका लागि सधैँ दूतावासको फेसबुक पेज फलो गर्नुहोला भनेर पनि जानकारी गराउन चाहन्छु। यसै गरी युएमा सोसल मिडियामा ट्राफिक फाइनमा 70% डिस्काउन्ट भएको भन्ने एउटा फेक न्युज केही ग्रुप समूहले सोसल मिडियामा प्रमोट गरेका कारण उक्त ग्याङलाई चाहिँ एन्टी फ्रड सेन्टरबाट पक्राउ गरिएको भनेर पनि जानकारी आएको छ। हामीले कुनै पनि सूचना जानकारीहरू सेयर गर्दाखेरि जहिले पनि ती उक्त सूचनाहरू कुन सोर्सबाट आएका हुन्, भ्यालिड छ कि छैन भन्ने कुरालाई चाहिँ चेक जाँच गरेर बुझेर मात्रै हामीले सेयर गर्नुपर्ने हुन्छ। यदि हामीले कुनै पनि अनाधिकृत सूचनाहरू सेयर गरियो भने धेरै समस्याहरू भोग्नुपर्ने हुँदा यस्तो विषयहरूमा पनि हामी सबैजना एकदमै सचेत रहनुपर्छ। यसै गरी यहाँहरू यात्रा गर्दै हुनुहुन्छ भने विशेष गरेर अहिले धेरै इमिरेट्सहरूमा चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि भनेर केही टेम्पोररी टाइमका लागि क्लोजहरू बन्द गरिएको भनेर पनि जानकारी आएको छ। त्यसै गरी म स्वयं पनि यो सार्जाको एरियामा रहेको हुँदा चाहिँ यहाँ विभिन्न एरियाहरूमा अहिले रोड क्लोज भइरहेको छ र यहाँहरूले चाहिँ यात्रा गर्नु पूर्व सदैव गुगल म्यापहरू चेक गरेर हेरेर कुन लोकेसनमा जाँदै हुनुहुन्छ, त्यहाँका बाटोको अवस्थाहरू के के छन् भनेर चेक गरेर जानुभयो भने चाहिँ यहाँहरूलाई बिचमा कुनै कठिनाइ समस्याहरू आउने छैन र यात्रा पनि सहज हुनेछ भनेर जानकारी गराउन चाहन्छु। यसै गरी युएको सेन्ट्रल ब्याङ्कले बजार आचरण, मार्केट कन्डक्ट साथै उपभोक्ता संरक्षण, यो उपभोक्ताको विभिन्न आफ्नै नियम कानुनहरू रहेको हुँदाखेरि त्यस नियम कानुनहरू पालना गर्न असफल भएकोमा एक वित्तीय कम्पनीलाई युए 6 लाख दिरामको आर्थिक प्रतिबन्ध लगाएको भनेर पनि जानकारी आएको छ। अब हामी जुनै पनि देशमा बस्दा त्यस देशका विभिन्न क्षेत्रका आफ्नै नियम कानुनहरू रहेको हुँदा त्यसलाई ती सम्पूर्ण प्रोटोकलहरूलाई, गाइडलाइन्सलाई चाहिँ फलो गरेर पालना गरेर अघि बढ्नुपर्ने हुन्छ। त्यसै गरी अमेरिका र युरोपबाट अवैध मात्रामा लागु औषध एकदमै ठुलो मात्रामा भनिएको छ। यसरी चाहिँ अवैधानिक रूपमा चाहिँ आयात गरेको अभियोगमा दोषी ठहरिएपछि एक व्यक्तिलाई आजीवन कारावास साथै युए 5 लाख दिराम जरिवाना गरिएको भनेर पनि जानकारी आएको छ। युएमा मात्रै नभएर हामी कार्यरत देशहरू मध्यपूर्वमा नै यो लागु पदार्थ सम्बन्धी धेरै केसहरू चाहिँ हामीले जानकारी पाइरहेका हुन्छौँ। विशेष गरेर हरि सरले कुवेतबाट पनि यस्ता अपडेटहरू हामीलाई सेयर गरिरहनु भएको हुन्थ्यो। हामी कति केसहरूमा त अन्जान बसमा पनि फसिरहेका छौँ भने कति सानातिना केसहरू भन्दै विभिन्न केसहरू समस्याहरू हामीले झेलिरहेको हुँदा यस्ता केसहरूमा चाहिँ एकदमै सचेत रहनुहोला होइन। आफू स्वयं सचेत हुँदाहुँदै पनि कहिलेकाहीँ दोस्रो व्यक्तिको कारणले पनि हामी फस्न सकिन्छ र यस्ता विषयमा चाहिँ एकदम सचेत भएर कामहरू गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी अबुधाबी श्रम अदालतले तलब नतिरेको साथै उचित सूचना बिना एक कामदारलाई टर्मिनेट गरिएको भनी इम्प्लोइमेन्ट रिलेटेड क्लेम सम्बन्धित अन्य दाबीहरू समावेश गर्ने कर्मचारीको पक्षमा मुद्दा फैसला गरेको भनेर पनि जानकारी आएको छ। हाम्रै कति श्रमिक साथीहरूले पनि यस्ता केसहरू हामीलाई सेयर गरिरहनु भएको हुन्छ। मैले यति वर्ष काम गरेँ अनि मलाई कम्पनीले बिना सूचना टर्मिनेट गरेको छ, त्यसमा पनि मैले पाउनुपर्ने सेवा सुविधा मेरो ग्रेचुटीहरू केही पनि पाएको छैन। अहिले यसै समस्याहरूका लागि मैले कोर्टमा पनि केस हालेको छु भनेर पनि केही महिना अगाडि मलाई केही साथीहरूले जानकारी गराउनु भएको थियो र हामीले आफ्नो लेबर राइट्सको लागि, श्रमिक अधिकारको लागि चाहिँ त्यसमा पनि हामीले अघि बढ्नुपर्छ। तर कानुनी रूपमा हामी कहाँ जाने, कसरी अघि बढ्ने भन्ने कुरामा चाहिँ हामी सदैव सचेत पनि रहेर काम गर्नुपर्छ। समस्यामा पर्यो, समस्याको समाधान भएन भनेर कम्पनीलाई जानकारी नगराइकन कम्पनी छोड्ने गर्यो भने चाहिँ हामी उल्टै थप समस्यामा पर्छौँ। यसै गरी यो चाहिँ पहिलो उदाहरण हो अदालतले, अबुधाबी श्रम अदालतले गरेको भनेर पनि जानकारी आएको छ। र रोजगारदातालाई कामदारलाई 5,930 दिराम तिर्न पनि उक्त कम्पनीलाई चाहिँ अदालतले आदेश दिएको छ। साथै उक्त कामदारलाई आफ्नो देश फर्कनको लागि युए 1500 दिराम फ्लाइट टिकट दिनुपर्ने र कामदारले कति वर्ष काम गरेको छ उक्त कामको सम्पूर्ण सेवा सुविधा साथै कामदारले काम गरेको एक्सपिरियन्स सर्टिफिकेट पनि दिनका लागि चाहिँ अनुरोध गरिएको भनेर जानकारी आएको छ। एकदमै राम्रो अबुधाबी श्रम अदालतले गरेको निर्णय एकदमै राम्रो रहेको छ। हामी कोही पनि साथीहरू यसरी कम्पनीद्वारा समस्यामा परिरहेका छौँ, हामीले आफ्नो अधिकार पाइरहेका छैनौँ, समस्या झेलिरहनु परेको अवस्था छ भने यहाँहरूले श्रमका क्षेत्रमा हामीले कुन निकायमा गएर चाहिँ आफ्ना समस्याहरू राख्ने भन्ने एकदमै जानकारी भएर अघि बढ्नुहोला भन्न चाहन्छु। यसै गरी आज मलाई हाम्रो एकजना साथीले एउटा उहाँको समस्या पनि सेयर गर्नुभएको थियो, यो इनभोलेन्टरी चाहिँ लस अफ इन्सुरेन्सको बारेमा चाहिँ म्याम मैले चाहिँ सुरुवातदेखि नै यो इन्सुरेन्सको लागि पछि केही टर्मिनेसनहरूमा परेर समस्या भयो भने आफूलाई थप जागिरहरू खोज्नका लागि सहजीकरण हुनेछ भनेर गरेको थिएँ र त्यसका लागि मैले के गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो र मैले उहाँलाई जानकारीहरू पनि गरेँ। तर उहाँको प्रोसेस चाहिँ अलिअलि भइसकेको रहेछ र उहाँले गएर बुझ्दाखेरि तपाईँको चाहिँ भिसा क्यान्सलेसन नभइकन यो अघि बढ्दैन भनेर चाहिँ त्यहाँबाट जानकारी आएपछि उहाँले मलाई भन्नुभयो मेरो भिसा क्यान्सलेसन पनि भयो म्याम, अब के गर्ने होला भन्नुभयो। अनि उहाँको मैले भिसा क्यान्सलेसनको डेटहरू सबै हेर्दाखेरि उहाँको चाहिँ अगस्त टूमा सायद थ्रीमा चाहिँ डेट एक्सपायर भइसकेको रहेछ, भिसाको इमिरेट्स आइडी सबैको भ्यालिडिटी नै रहेन रहेछ। अनि मैले जहाँसम्म मलाई जानकारी भए अनुसार चाहिँ हामी यदि यो इनभोलेन्टरी लस अफ इम्प्लोइमेन्टको लागि एप्लाई गर्न चाहन्छौँ भने चाहिँ जहिले पनि हामीले चाहिँ आफ्नो के अरे उसको भिसा भ्यालिडिटी चाहिँ चेक गर्न एकदमै जरुरी हुन्छ। कतिपय अवस्थामा हामीले चेक नगरिकन चाहिँ समस्यामा परिरहेको अवस्था छ, जस्तै हामीलाई काम राम्रो भएन, अब मेरो भिसा किन रिन्यू गर्ने भनेर पनि कति साथीले चाहिँ आफ्नै डिसिजन लिएर त्यस्तो कुराहरू सेयर गरिसकेपछि कम्पनीले भिसा रिन्युअल नगरेको अवस्था छ। र सधैँ कम्पनीले पनि यो कुरा एकदम आफ्नो साइडको चाहिँ उनीहरूको आफ्नो साइड सबैले हेर्ने हुन्छ नि त, जब हाम्रो चाहिँ भिसाको डेट सकिन लागेको हुन्छ त्यस्तो अवस्थामा चाहिँ टर्मिनेसन गर्ने चान्सेस एकदम हाई भएको हुँदा हामीले आफ्नो तर्फबाट पनि एकदम सजग रहनुपर्छ। अनि यस्तो भइसकेपछि मैले आफूलाई जानकारी भएको उहाँलाई चाहिँ आइडियाहरू दिएँ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो भिसा भ्यालिडिटी डेट हुन पर्यो, त्यसमा चाहिँ हाम्रो एक्टिभ स्ट्याटस देखाउनु पर्यो। अब उहाँ चाहिँ 2 तारिकदेखि त प्रोबेसन पिरियडमा पर्नु भएको छ, त्यस्तो अवस्थामा चाहिँ जहाँसम्म मलाई एप्रुभ हुन्छ जस्तो लाग्दैन। त्यही पनि यहाँहरूले चाहिँ एकपल्ट आफ्नो सम्पूर्ण डकुमेन्टहरू एप्लाई गरेर त्यसको लागि क्लेम गर्ने कोसिस गर्नुहोस् भनेर जानकारी गराएको छु। यदि यहाँहरू पनि यसरी कम्पनीबाट टर्मिनेसनको अवस्थामा हुनुहुन्छ, त्यसमा पनि भनिएको छ हाम्रो डिसिप्लिनरी एक्सनभन्दा बाहेक भनिएको छ, हामी स्वयं आफ्नै कारणले हामीले आफ्नै कम्पनीमा विविध समस्याहरू निम्ताएर कम्पनीले टर्मिनेसन गरेको अवस्थामा भने हामीले पक्कै पनि पाउँदैनौँ। तर हामीले काम गर्दा गर्दै कम्पनी कहिलेकाहीँ लस हुन्छ, कम्पनीकै विविध कारणले टर्मिनेसन भएको अवस्थामा भने हामीले यो इनभोलेन्टरी लस अफ इम्प्लोइमेन्टबाट पाउनुपर्ने सेवा सुविधा पाउँछौँ। हाम्रा केही साथीहरूले पाउनुभएका उदाहरणहरू पनि छन्। तर त्यसमा पनि कस्तो हुँदो रहेछ भने हजुरहरूले चाहिँ यदि युएमा बसिरहनु भएको छ र 6 महिनाभित्रमा युएभन्दा कुनै अन्य देश ट्राभल गर्नुभएको छ भने त्यसका लागि चाहिँ यहाँहरूले पुरै स्टेटमेन्ट नै दिनुपर्ने हुन्छ, कुन कुन देश ट्राभल गरियो भनेर। अनि त्यो सबै हेरेर भेरिफाई गरिसकेपछि मात्रै हामीले पाउँछौँ। अनि यसमा पनि 3 महिनाको एकैचोटि चाहिँ प्रदान गरिँदैन रहेछ, 1 महिनाको दिने अनि त्यसपछि फेरि दोस्रो महिना डकुमेन्टहरू एप्लाई गर्न लगाइन्छ। अब दोस्रो महिना हामीले काम पायौँ भने त्यसको पाइएन, त्यसो गर्दै दिने हुँदाखेरि यहाँहरूले पनि सम्पूर्ण प्रोसेसहरू बुझेर चाहिँ काम गर्नुहोला र हामीले गरेको त्यस इन्सुरेन्सबाट हामीलाई 2-3 महिनाका लागि भए पनि सपोर्ट मिल्नेछ भनेर जानकारी गराउन चाहन्छु। हवस्, thank you so much Maheshwar sir. अब हजुरको अपडेटहरूतर्फ अघि बढौँ।
हस्, धेरै धेरै धन्यवाद सुषमा म्याम तपाईँलाई अपडेटका लागि। पक्कै पनि हरेक सिस्टमका आफ्नै नियमहरू हुन्छन् र ती नियमहरू चाहिँ फलो गर्नु हाम्रो दायित्व पनि हो। कहिलेकाहीँ हामीलाई कतिपय नियमहरूको बारेमा पर्याप्त रूपमा जानकारी हुँदैन अथवा त्यो लिन चाहँदैनौँ, जुन बेला पर्छ त्यतिखेर नै हामीले चाहिँ त्यस्ता जानकारीहरू चाहिँ लिन खोज्छौँ र कहिलेकाहीँ चाहिँ त्यस्तो जानकारीहरू लिँदै गर्दाखेरि समयहरू चाहिँ बितिसकेको पनि हुनसक्छ। धेरै धेरै धन्यवाद सुषमा म्याम तपाईँलाई युएईको अपडेटको लागि। अब भने कुवेततिर लागौँ। हामीले यसअघि पनि कुवेतमा चाहिँ कुवेतको बारेमा धेरै जानकारीहरू दिने गरेका छौँ। कुवेतमा घरेलु मदिरा उत्पादन गर्ने कार्यमा नेपालीहरू पनि संलग्न भइराखेका हो र विभिन्न धेरैजना चाहिँ यस्तो मदिरा उत्पादनमा संलग्न भएको भनेर चाहिँ जेलमा पनि परेर कानुनी सजायहरू भोगिराख्नुभएका लगायतका कुराहरू हामीले यसअघि पनि गरिराखेका थियौँ। अनि अर्को प्यासीको बारेमा कुवेतमा रहनुहुने साथीहरूलाई जानकारी, प्यासीका अनुसार चाहिँ सिभिल आइडीमा ठेगानाहरू डिलिट गरिने कुरा तीव्र भएको छ। आफ्नो ठेगाना अपडेट गर्न चाहिँ सबैलाई अनुरोध भनेर भनेको छ। त्यहाँको प्यासीले अपडेट नगरिए प्रति व्यक्ति चाहिँ 100 केडी जरिवाना लाग्ने र सिभिल आइडीमा ठेगाना नहुँदा बैङ्किङ सेवा, सरकारी प्रक्रिया, मोबाइल एपहरूमा पहुँच तथा आधिकारिक कागजातहरूमा समस्या पर्न सक्छ। त्यसैले यो कानुनी जटिलता निम्तिनुभन्दा पहिल्यै चाहिँ प्यासीमा आफ्ना ठेगानाहरू चाहिँ अपडेट गर्नको लागि कुवेतमा रहनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। त्यसैगरी पूर्व तयारीको रूपमा चाहिँ सबैलाई आफ्नो घर भाडा सम्झौता समयमै नवीकरण गर्न र प्यासी प्रणालीमा चाहिँ वास्तविक ठेगाना अद्यावधिक गर्न भनेर भनिएको छ। यदि तपाईँहरू कम्पनीको अकोमोडेसनभन्दा बाहिर बसिराख्नु भएको छ भने चाहिँ प्यासीमा त्यो घर भाडाको कन्ट्र्याक्टहरू चाहिँ अपडेट गर्नुहोला। अहिले चाहिँ त्यो कन्ट्र्याक्ट बनाइदिन्छु भनेर पैसा असुलेर ठगी गर्ने गिरोह पनि कुवेतमा सक्रिय रहेका छन् भनेर सुन्नमा आएको छ। त्यो भएर एकदम सचेत रहनुहोला। प्रहरीले त्यहाँ एकदम चेक जाँच चाहिँ तीव्र पारेको छ। विभिन्न ठाउँहरूबाट 192 जना व्यक्तिहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएको रहेछ। कागजात नभएको अर्थात् भिजाहरू कुनै पनि त्यहाँ बस्ने चाहिँ वैधानिक डकुमेन्टहरू चाहिँ पुरा नभएको कारणले चाहिँ उनीहरू पक्राउ परेका छन् र उनीहरूलाई चाहिँ सम्भवतः देश निकाला गरिने भनेर भनिएको छ। त्यो भएको हुनाले तपाईँहरू कतै बाहिर फेर हिँड्दै हुनुहुन्छ भने पनि सिभिल आइडीहरू चाहिँ बोक्न नबिर्सिनु होला। यदि कम्पनीले सिभिल आइडीहरू लगाइराखेको छैन भने त्यहाँको कुन निकायमा जानुपर्ने हो त्यो निकायमा गएर सिभिल आइडीहरू कम्पनीको बारेमा जानकारी गरेर आएर चाहिँ सिभिल आइडी लगाउन कम्पनीलाई पनि भन्नुहोला। यदि कम्पनी समस्यामा छ भने रिलिज लिएर जान मिल्ने अवस्था छ भने रिलिज लिएर चाहिँ अन्त जान सक्नुहुनेछ। कुवेतमा चाहिँ अत्याधिक गर्मी पनि बढिराखेको छ। कुवेत लगायत साउदी अरब, कुवेत, ओमान, बहराइन लगायतका देशहरूमा तीव्र गर्मी छ र यो गर्मीकै कारण आगलागीका घटनाहरू पनि बढेको भनेर भनिएको छ। त्यो भएर चाहिँ रेगुलेटरहरू चाहिँ नियमित चेक गर्नुहोला, ग्यास प्रयोग गर्दाखेरि चाहिँ एकदम ख्याल गर्नुहोला भनेर भनिएको छ। अर्को चाहिँ कुवेतको सरकारले चाहिँ त्यहाँ काम गर्नेहरूलाई चाहिँ कुवेतमा पारिवारिक भ्रमण भिसा चाहिँ 3 महिना थियो यसअघि भने अब 1 वर्षसम्म चाहिँ सार्न मिल्ने भनेर भनिएको छ। यसका लागि चाहिँ कुवेत सरकारले तलबहरू सुविधाहरू पनि तोकेको छ। त्यो तलबहरू चाहिँ हाम्रो हुनु पर्यो। त्यति तलब भयो भने चाहिँ फ्यामिली भिजामा लान सकिनेछ। अब लागौँ अर्को एउटा अपडेट छ कतारको बारेमा जानकारी दिनुपर्दा कतारमा चाहिँ लामो समयदेखि मुद्दा दर्ता गरेको, मुद्दा लडिरहेको तर हालसम्म पनि न्यायको प्रतीक्षामा रहेको अथवा अदालतले चाहिँ कति जुन कम्पनी अथवा व्यक्ति अथवा संस्था विरुद्ध तपाईँले मुद्दा लाग्नु भएको थियो त्यो कम्पनीहरूलाई चाहिँ मुद्दा किनारा लागिसकेको र आफूले पाउनुपर्ने तपाईँलाई अदालतले दिएको फैसला अनुसारको चाहिँ क्षतिपूर्ति पाउनु पर्ने अधिकार हर्जना बक्यौता नपाएको कोही हुनुहुन्छ भने चाहिँ आफ्नो हाम्रो सम्पर्कमा आउनुहोला भनेर कुवेतको मानव अधिकार संस्थाले चाहिँ कुवेतको राष्ट्रिय मानवाधिकार आयोगले आग्रह गरेको छ। कुवेतको मानवाधिकार आयोगले यो सनैयामा चाहिँ यो लिगल क्लिनिक भनेर सञ्चालन गर्दैछ। 8 अगस्त 2025 पर्सि शुक्रबारको दिन सनैया ग्रान्ड मल स्थित ग्रान्ड मलमा रहेको क्रिकेट स्टेडियमको सभा हलमा साँझ 5 बजेदेखि 7 बजेसम्म यो कार्यक्रम आयोजना गर्दैछ। नेपाली समुदायको लागि भनेर राष्ट्रिय मानव अधिकार आयोगमा डेस्क राखिएको छ। त्यो डेस्कमा रमजान अली मिया भनेर हुनुहुन्छ। उहाँले चाहिँ थुप्रै नेपालीहरूलाई सहजीकरणहरू पनि को काम पनि गरिराख्नु भएको छ। त्यो भएर तपाईँहरूको पनि मुद्दा कम्पनी विरुद्ध मुद्दा चलिराखेको छ भने अथवा कम्पनीले चाहिँ मुद्दा हारेको छ, तपाईँलाई कतारको अदालतले तपाईँले पाउनुपर्ने आर्थिक केही कुराहरू छन् भने त्यो पाउन सकिराख्नु भएको छैन भने पनि त्यो लिगल क्लिनिकमा गएर तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। यो आगामी शुक्रबार साँझ 5 बजेदेखि 7 बजेसम्म तपाईँका कोही साथीहरू पनि यस्तो समस्यामा परिराख्नु भएको छ भने चाहिँ ती साथीहरूलाई यो जानकारी गराउनुहोला अथवा थप बुझ्न मन लागेको छ भने श्रमिक सञ्जालको फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हामीले त्यसको जानकारी थप जानकारीहरू दिनु पऱ्यो दिनेछौँ। त्यसै गरी नेपाली राजदूतावास मस्कटले नेपाली सोसल क्लब लगायत ओमानमा रहेका विभिन्न सङ्घ संस्थाको सहयोगमा ओमानको निजवामा राजदूतसँग प्रत्यक्ष संवाद, श्रमिक सचेतना, पासपोर्ट तथा कन्सुलर शिविर आयोजना गर्न लागेको छ।
पासपोर्टको लाइभ इनरोलमेन्टका लागि अनलाइन फारम भरेर मात्र आउनु हुनको लागि भनेर भनिएको छ भने फारम भरिसकेपछि राजदूतावासमा पठाउनु हुनको लागि पनि अनुरोध गरिएको छ। तपाईँले पासपोर्ट भरिसक्नु भएको छ, फर्म अनलाइनबाट भरेर तपाईँले दूतावासको इमेल मार्फत दूतावासलाई जानकारी गराउनु पर्नेछ। बिना अनलाइन फारम चाहिँ पासपोर्ट सम्बन्धी सेवा प्रदान नगरिने भनेर भनिएको छ। यदि तपाईँको पासपोर्टको म्याद 1 वर्षभन्दा कम छ भने तपाईँले अनलाइन फर्म भरेर इनरोलमेन्टका लागि दूतावास आउनु हुनको लागि सहयोग अनुरोध छ भनेर भनिएको छ। यदि तपाईँले आफैले अनलाइन फर्म भर्न जान्नु भएन भने राजदूतावासका स्वयंसेवकहरूको सहयोग लिन समेत अनुरोध छ भनेर भनिएको छ। अनलाइन फारम भरेर कृपया राजदूतावासमा पठाउनुहोला भनेर ओमान स्थित नेपाली राजदूतावासले सूचना जारी गरेको छ। त्यसै गरी आँखा अस्पतालमा गएर तपाईँले आफ्नो आँखा चेक जाँच गर्नुभएको छ र त्यसको प्रेसक्रिप्सन ल्याउनु भयो भने चाहिँ राजदूतावासमा उपलब्ध 1+ र +1.5 र 2+ को पावर भएको प्रेसक्रिप्सन बमोजिमको मिल्ने चस्मा चाहिँ निःशुल्क पाउनुहुनेछ भनेर भनिएको रहेछ। यो तपाईँहरूको जानकारीको लागि भयो। अर्को एउटा ठगीको घटनाको बारेमा पनि कुराकानी गरौँ। अहिले सामाजिक सञ्जालको प्रयोग गरेर ठग्ने क्रम एकदमै बढेको छ। टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जालको प्रयोग गरेर ठगीमा पर्नेहरूको सङ्ख्या ठुलो छ। त्यो भएर तपाईँहरूले पनि वैदेशिक रोजगारीमा जाने योजना बनाउँदै गर्दा तपाईँलाई दिएका सूचनाहरू कतिको सही हुन् त्यो बारेमा बुझ्न जरुरी छ। टिकटकमा बसेर पनि थुप्रैले चाहिँ वैदेशिक रोजगारका डिमान्ड भनेर लाइभ बसेर अहिले पनि यो देशको लागि डिमान्ड छ भनेर भन्छन्। तिनीहरूसित तपाईँले यो लट नम्बरहरू माग्नुहोला। यसरी टिकटकमा बसेर लाइभ गर्ने र फेसबुकमा बसेर लाइभ गरेर अथवा विज्ञापनहरू बुस्ट गरेर चाहिँ यो देशमा यति सङ्ख्याको रोजगारीको आवश्यकता परेको छ भनेर भन्छन्। उनीहरूसित लट नम्बर माग्यो भने के भन्छन् भने कि त पुरानो लट नम्बर दिन्छन् कि त तपाईँको आउँदैछ, प्रोसेसमा छ, तपाईँ चाहिँ प्रि इन्टरभ्यूको लागि आउनुहोस् भन्छन्। त्यसरी प्रि इन्टरभ्यूको लागि विज्ञापन ननिकालिकन कसैले पनि गर्न पाइँदैन। यदि तपाईँलाई शङ्का लागेको छ कसैले चाहिँ त्यसरी ठगे त्यो विज्ञापनहरू गरिराखेको भन्ने शङ्का लागेको छ भने तपाईँले 1141 नेपालमा हुनुहुन्छ भने 1141 मा फोन गरेर त्यो सम्बन्धी जानकारी वैदेशिक रोजगार बोर्डको कल सेन्टर, श्रमादानको कल सेन्टरलाई जानकारी गराउन सक्नुहुनेछ। अहिले वैदेशिक रोजगारीमा पठाउने भनेर ठग्नेको गिरोह एकदमै बढेको छ। तपाईँलाई यस सम्बन्धी एउटा समाचार अझ भर्खर अघि एउटा समाचार प्रकाशित भएको थियो। Nepal investigative multimedia journalism नेटवर्कले एउटा समाचार प्रकाशित गरेको थियो। त्यसमा चाहिँ लक्जमबर्ग पठाउने बहानामा पछिल्लो पटक एउटा ट्राभल एजेन्सी र दुईवटा कन्सल्टेन्सीबाट 493 जना ठगिएका छन्। ठगिएका मध्ये केहीलाई नक्कली भिसा र कागजातमा वैदेशिक रोजगार विभागले श्रम स्वीकृति समेत दिएको पाइएको छ भनेर भनिएको छ। किनभने भिसा पनि नक्कली भएको अनि त्यो श्रम गर्न बसेका मान्छेहरूले सेटिङमा गरे अथवा उनीहरूलाई भिसाको बारेमा थाहा नभएर हो, त्यो उनीहरू नै जानुन्। तर यसरी 493 जना भनेको सानो व्यक्ति ठगिएका होइनन्। त्यसमा चाहिँ धेरैजनाले चाहिँ फेसबुकमा विज्ञापनमा आँखा परेको रहेछ र फेसबुकमा चाहिँ विज्ञापनमा थियो लक्जमबर्गमा रोजगारीको अवसर, कामदारको काम माग सङ्ख्या पनि 550, तलब चाहिँ 850 युरोदेखि 3550 युरोसम्म हुन्छ, 1,37,000देखि 5,72,000 रुपियाँसम्मको तलब सुविधा हुने भनेपछि को लोभिँदैन होला र। त्यस्तै लोभे उसमा परेर चाहिँ ठगीमा परेका छन् 493 जना। यो विज्ञापन गर्ने कम्पनीको ठेगाना खोज्दै जाँदाखेरि चाहिँ यो कम्पनी चाहिँ ललितपुरको कुपन्डोलमा रहेछ र बङ्गलामुखी टुर एन्ड ट्राभल सर्भिसले चाहिँ त्यो विज्ञापन गरेको र त्यो विज्ञापन हेरेर चाहिँ थुप्रै व्यक्तिहरू त्यहाँ पुगेको भनेर भनिएको छ। यस्ता विज्ञापनहरू तपाईँले पनि देख्नुभयो भने तपाईँहरू पनि सचेत रहन चाहिँ जरुरी छ, किनभने भोलि अप्ठ्यारो परिहालेको खण्डमा हामीले उजुरी पनि गरिहाल्नुपर्छ। हामीलाई शङ्का लागेको कुनै कामहरू छ भने चाहिँ यो वैदेशिक रोजगारीको प्रोसेसमा कुनै शङ्का लागेको छ भने चाहिँ त्यस्तो शङ्का लागेको उसमा कहिले पनि अप्लाईहरू गर्नु हुँदैन। सामाजिक सञ्जालको पूर्ण भर पर्नु हुँदैन।
तपाईँलाई टिकटक अथवा फेसबुक, वाट्सएप, अहिले त वाट्सएपमा पनि ग्रुप म्यासेज बनाएर पठाउने गिरोहहरू पनि सक्रिय छन्। यदि त्यस्तो छ भने तपाईँले लट नम्बरहरू माग्नुहोस् अनि के छ त्यो लट नम्बरहरू पनि वैदेशिक रोजगार बोर्डको वेबसाइट, के अरे विभागको वेबसाइट वैदेशिक dofe.gov.np मा गएर अलिक तल गएपछि एउटा त्यो लट नम्बर हालेर चाहिँ वैदेशिक रोजगारीको त्यो खोजी गर्ने बक्स भेट्नुहुनेछ। त्यहाँ त्यो लट नम्बर, उनीहरूले दिएको लट नम्बरहरू हालेर चेक गर्नुभयो भने त्यो सही हो कि गलत हो भनेर त्यहाँ छुट्याउन सक्नुहुनेछ। धेरैले चाहिँ पुरानै लट नम्बर 1-2 वर्ष अगाडिका लट नम्बरहरू पनि दिने गरेको भनेर भेटिएका छन्। त्यो भएको हुनाले जो यो ठगीबाट चाहिँ जोगिनु होला। अब चाहिँ कमेन्टतिरै लागौँ होला, अलिक धेरै बेर बोले जस्तो पनि लाग्यो।
होइन, ठिक छ सर, आज अपडेटहरू धेरै नै थिए, हजुरले अब धेरैतिरको देशको समेट्नु भएको छ। Thank you so much हजुरलाई। महेश्वर सरले यो फ्रड स्क्यामको विषयमा भनिरहनु भएको हुँदाखेरि मैले पनि केही कुराहरू एड गर्न चाहेँ। अहिले युएमा पनि यो पछिल्लो समयमा यस्ता घटनाहरू एकदमै भइरहेको हुँदा यहाँ दुबई प्रहरीबाट पनि यस्ता विषयवस्तुमा चाहिँ एकदमै जानकारीहरू, सूचना प्रवाह एकदमै तीव्र रूपमा भइरहेको हामीले देखेका छौँ। विशेष गरेर हामी श्रमिकहरू जो चाहिँ लो स्यालेरीमा काम गरिरहेको छौँ उहाँहरूलाई टार्गेट गरेर यस्ता ठगी गर्ने गिरोहहरूले चाहिँ एकदमै समस्यामा पाइरहेको घटनाहरू पनि हामीले सुनिरहेका छौँ। लो स्यालेरी हुनेलाई अब ब्याङ्कले लोनहरू नदिने सुविधा रहेको छ, त्यसका केही क्राइटेरियाहरू रहेको हुँदा हाम्रो क्राइटेरिया मिट नभए तापनि यस्ता फ्रड गर्ने व्यक्तिहरूले चाहिँ यति यति म स्यालेरी लोनहरू चाहिँ यसरी म्यानेज गरिदिन्छु भनेर उहाँको डकुमेन्टहरू, विशेष गरेर इमिरेट्स आइडी अन्य डकुमेन्टहरू लिएर जाने र त्यसलाई चाहिँ मिसयुज गरेर उक्त व्यक्तिलाई चाहिँ फसाउने कामहरू भइरहेको हुँदा हामी सम्पूर्ण साथीहरूले चाहिँ यस्ता विषयमा एकदम सजग रहनपर्छ। साथै जो साथीहरू हुनुहुन्छ नयाँ, विशेष गरेर अलिकति नयाँ आउनुभएका, यहाँका विभिन्न श्रम कानुन विषयवस्तुहरूमा जानकारी नहुनुभएका साथीहरूलाई चाहिँ यस्ता समस्याहरूमा मोलिरहेको हामीले देखेको हुँदा यहाँहरूको साथीभाइ आफन्तहरूलाई पनि यस्ता सूचनाहरू चाहिँ प्रवाह गर्नुहोस् ताकि उहाँहरूले पछि यस्ता समस्याहरू भोग्नु नपरोस्। अनि यस्ता समस्याहरू आइसकेपछि ब्याङ्कले त उहाँको नम्बरहरू हुन्छ, इमिरेट्स आइडी नम्बर हुन्छ, कन्ट्याक्ट नम्बर हुन्छ, त्यसमा चाहिँ अब कोर्टकोमा चाहिँ मुद्दाहरू गरेको हुँदा पछि उहाँहरूलाई जानकारी पनि हुँदैन। जब उहाँहरू त्यहाँबाट एक्जिट हुने क्रममा चाहिँ इमिग्रेसनमै पक्राउ परेर फर्काउनु परेको अनि जेल सजाय भोगिरहनु भएका यस्ता धेरै समस्याहरू छन्। एक सामान्य श्रमिक जसको चाहिँ 1000, 1500, 2000सम्म स्यालेरी रहेको छ, उक्त व्यक्तिलाई अब यस्ता ठुला ठुला केसहरू लागिसकेपछि उहाँको परिवार, स्वयं व्यक्ति नै मानसिक साथै अन्य विषयले पनि कति पीडा भोग्नुपर्ने हुन्छ। यसैले सूचना भन्ने कुरा, जनचेतना, यस्ता अपडेटहरू भन्ने कुरा एकदमै महत्त्वपूर्ण रहन्छन्। हामीलाई जानकारी हुँदाखेरि सामान्य जस्तो लाग्छ, तर थाहा नभएको साथीहरूलाई सानो सूचना प्रवाह गर्नु पनि एकदमै महत्त्वपूर्ण रहेको हुँदा यहाँहरूले पनि आफ्नो समय मिलेसम्म चाहिँ यस्ता लाइभहरू हाम्रा मात्रै लाइभ नभएर अन्य पनि जनचेतनामूलक विषयवस्तुहरू, श्रमसँग सम्बन्धित विषयवस्तुहरूलाई चाहिँ हाम्रा धेरै नेपाली श्रमिक साथीहरूमाझ पुर्याएर सहयोग पनि गर्नुहोला भन्न चाहन्छु। हुन्छ महेश्वर सर, अब भने हामी अपडेटहरूतर्फ, साथीहरूको कमेन्टहरूतर्फ नै अघि बढौँ।
अगाडि बढाउँछु म्याम।
हस् सर, ए कमेन्ट आइसकेको छ, म चाहिँ यता हेरिरहेको थिएँ क्या सर मेरोमा ल्यापटपमा चाहिँ। पहिलो कमेन्ट नै हाम्रो माधव सरले गर्नुभएको छ। नमस्कार सर म्याम, म कतारबाट है भन्नुभएको छ। नमस्कार सर, आराम कुशल हुनुहुन्छ होला।
नमस्ते।
सबिन तिरुवाजीले श्रम भएकोले इन्डियाबाट ट्राभल गर्दा एनओसी चाहिन्छ कि चाहिँदैन नि सर भन्नुभएको छ।
सर पहिला चाहिँ हटाएको थियो बिचमा एकचोटि, अहिले के छ ठ्याक्कै थाहा भएन। तपाईँ नेपालमै हुनुहुन्छ भने परराष्ट्रको कन्सुलरको एउटा नम्बर छ, त्यहाँ हटलाइन नम्बरहरू पनि होला। कन्सुलर सेवा विभाग भनेर तपाईँले गुगल गर्नुभयो भने त्यहाँ भेट्नुहुनेछ। त्यहाँ एकचोटि फोन गरेर सम्पर्क गर्नुहोला, किनभने बेला बेलामा ट्राभल एडभाइजरीहरू चाहिँ परिवर्तन भइराखेका हुन्छन्। पहिला बिचमा एकचोटि हटाएको थियो, सायद श्रम गरेर जानेलाई नचाहिन नि सक्छ। त्यो कन्फर्म चाहिँ हुनको लागि तपाईँ आफैले एकचोटि बुझ्नुहोला, अथवा इन्डियामा रहेको नेपाली राजदूतावास, भारतमा रहेको नेपाली राजदूतावासको वेबसाइटमा गएर यसो त्यहाँ सूचनाहरू हेर्नुभयो भने पनि त्यहाँ भेट्न सकिन्छ।
मिन जीसीजीले नमस्ते सर म्याडम भन्नुभएको छ। नमस्कार, के छ मिन सर त्यतातिर खबर?
नमस्ते, सन्चै हुनुहुन्छ?
हाम्रो मिन सर एकदमै टाढाबाट अलरुवेसबाट हुनुहुन्छ, के छ त्यतातिर? धेरै नेपाली साथीहरू हुनुहुन्छ उहाँको क्याम्पमा। सञ्जय कामतजीले नमस्कार म्याडम भन्नुभएको छ। हजुर नमस्ते, सन्चै हुनुहुन्छ होला।
नमस्ते।
भूपेन्द्र आचार्य कान्छोजीले नमस्कार भन्नुभएको छ। नमस्ते।
हाम्रो पनि नमस्ते छ।
मनोज किन्दासजीले पनि नमस्ते सर म्याम भन्नुभएको छ। नेपालतिरै हुनुहुन्छ कि?
नमस्ते हजुर, नमस्ते।
मनोजजी फर्किसक्नुभयो, अस्ति नै नेपालतिर छु भन्नुहुन्थ्यो। प्रेम बस्यालजीले नमस्कार म दुबईबाट भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते नमस्ते सबैजनालाई हाम्रो पनि।
धनुजीले नमस्कार सर म्याम, आज पनि लाइभ हेर्दैछु भन्नुभएको छ। Thank you so much, आफ्नो ड्युटीबाट आएर पनि समय मिलाएर लाइभ हेर्नुभएकोमा।
धेरै धेरै धन्यवाद।
कमेडी ज्योतिषजीले लेख्नु भएको छ, नमस्कार सर एवं म्याममा, आज हरिकृष्ण सरलाई देखिन त एउटा कुरा सोध्न मन लागेको थियो। कुवेत एवं ओमानमा धेरै जसो महिला कामदारहरूलाई नेपाली दलालहरूले भारत नयाँ दिल्लीबाट पुर्याउँदा रहेछन् अनि त्यहाँ कुवेत ओमान पुर्याएर लगेर ती महिलाहरूलाई एउटा ठाउँमा बेच्न राखेको सामानलाई झै राखेर त्यहाँ अरबिकहरू आएर छानी छानी लान्छन् भन्ने दलालहरूलाई त्यहाँ स्थित एम्बेसीले कुनै कारबाही गर्दैन, फँसेकाहरूलाई सिकायत पारेर कारबाही गर्दैन कि भनेर लेख्नु भएको छ। एकदमै अहिलेको एकदमै सान्दर्भिक विषयलाई उठाउनु भएको छ उहाँले।
तपाईँले उठाउनु भएको एकदमै विषय यो अर्को इन्डियाबाट पनि लैजाने, नेपालबाट पनि दुबईको भिजा देखाएर कुवेत, ओमान लगायतका देशहरू लैजाने ऊ चाहिँ एकदमै पहिलादेखि नै बढिराखेको छ। अनि कुवेत ओमानमा चाहिँ त्यो हाउसमेटको त्यो कम्पनी एजेन्सीहरूले चाहिँ कम्पनी नै खोलेर बसेका हुन्छन् रे। यो सत्य घटना त्यो कुवेतमै पुग्नुभएका साथीहरूले बताउनु भएको, तपाईँले भनेअनुसारै त्यसै गरी राखिएको हुन्छ र आफूलाई कुन चाहिँ कामदार ठिक लाग्छ त्यो छानेर लिएर गयो। भोलि त्यो व्यक्ति त्यो कामदार चित्त बुझेन भने एजेन्सीकोमा फिर्ता लिएर आइदियो, एजेन्सीलाई उनीहरूले पैसा तिरेको हुन्छ। त्यस्तो चाहिँ छ भनेर भन्ने सुनिन्छ। योतर्फ चाहिँ हाम्रा जाने दिदीबहिनीहरू पनि सचेत हुन जरुरी छ, किनभने सबैको वैदेशिक रोजगारीमा जानुपर्ने सबैको आफ्नै किसिमको बाध्यताहरू छन्। सरकारले 2073 सालदेखि महिलाहरूलाई वैदेशिक रोजगारीमा जान, घरेलु विशेष गरी घरेलु कामदारमा जान बन्देज लगाएसँगै यो किसिमको समस्याहरू देखा परिराखेको छ। योतर्फ चाहिँ हामीहरू आफ्नो अहिले सरकारले बन्द गरेको ठाउँमा चाहिँ यसरी एजेन्टहरूको भर परेर जानु हुँदैन। यसरी गइसकेपछि थुप्रै महिला दिदीबहिनीहरू समस्यामा परेको होइन, भाषागत कुरा एउटा छ, काम गर्न नजान्ने कुराहरू अर्को छ। यहाँ त एजेन्टले त सबै कुरा चाहिँ भनिदिन्छ, के काम हो र घरको काम हो, बच्चा हेर्ने काम हो भनिदिन्छ। तर घरको काम भन्दै गर्दाखेरि वासिङ मेसिन कसरी चलाउने होइन, अनि अब किचनमा चुलो बाल्न आउँदैन, धाराहरू त्यस्तै अब सेन्सरवालाहरू आइसकेको छ, वासिङ मेसिन त्यस्तै छ डिजे होइन, अनि त्यसपछि भ्याकुम क्लिनरहरूदेखि लिएर हरेक सरसामग्रीहरू त्यो कसरी प्रयोग गर्ने भन्ने चाहिँ हामीलाई थाहा हुँदैन। अनि त्यो चलाउन नजान्दाखेरि अथवा चलाउँदाखेरि बिग्रिहाल्यो भने कुटाइ खाने, दुर्व्यवहार भोग्नुपर्ने लगायतका समस्याहरू यावत समस्याहरू छन्। जाने मान्छेहरूले पनि सबै कुराहरू चाहिँ बुझेर कामहरू सिकेर गइयो भने सहज हो। तर यसरी भिजिट भिसा लगायत अन्य अरू भिसा लगाएर जाँदाखेरि चाहिँ त्यसरी जानेहरूलाई चाहिँ राज्यले पनि सहयोग नगर्ने भएको हुनाले हामीहरू जाँदा संस्थागत रूपमा म्यान पावरहरूबाट सही डिमान्डहरू आएको हो कि होइन, त्यो डिमान्डहरू चाहिँ म्यान पावर मार्फत श्रम स्वीकृति लिएर गइयो भने चाहिँ भोलि अप्ठ्यारो परिहालेको खण्डमा पनि राज्यले चाहिँ हामीलाई सहयोग गर्छ र त्यसरी पठाउने एजेन्सीहरूलाई पनि चाहिँ यो उहाँ केही अप्ठ्यारो परिहालेको खण्डमा चाहिँ उद्धार गर्न चाहिँ उनीहरू पनि लागि पर्छन् र उनीहरूलाई पनि दूतावास अथवा नेपाल सरकारले पनि उनीहरूलाई पनि जिम्मेवार बनाउने हुनाले चाहिँ उनीहरूका कोही आफन्तहरू पनि यसरी भिजिट भिसामा गएर उता काम गर्ने योजना बनाउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि हामीले थुप्रै कुराहरू चाहिँ बुझाउन जरुरी हुन्छ।
चन्द्र भूषालजीले नमस्कार सर म्याम, म दुबईबाट भन्नुभएको छ। हजुर नमस्ते।
हजुर नमस्ते, हाम्रो पनि
राजेन्द्र श्रेष्ठजीले नमस्ते भन्नुभएको छ। नमस्ते।
नमस्ते हजुर, नमस्ते। के छ खबर फ्रान्सतिरको?
मदन बस्यालजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्ते मदनजी, आराम कुशल हुनुहुन्छ?
नमस्ते नमस्ते।
भीम बरालजीले पनि नमस्कार, दुबईबाट लाइभ हेर्दैछु भन्नुभएको छ।
हस् धन्यवाद, नमस्ते।
Thank you sir.
मनोज बिन्दासजीले म नेपालदेखि दुबई फर्किसकेको छु सर म्याडम, मिस your team भन्नुभएको छ। Thank you so much, हजुरको भ्याकेसन इन्जोय भयो होला फ्यामिलीसँग।
धन्यवाद, धन्यवाद, धन्यवाद।
विक्रम रावलजीले नमस्ते, हाम्रो श्रमिक सञ्जाल परिवारमा एउटा प्रश्न लिएर आएँ। जापानको डिपेन्डेन्ट गर्दा म्यारिज सर्टिफिकेट ओरिजिनल चाहिन्छ कि कपी भए हुन्छ? र म्यारिज सर्टिफिकेट नेपालीमा छ, यसलाई ट्रान्सलेट गर्दा नोटरी गर्नुपर्छ रे, यो नोटरी मात्र गर्दा हुन्छ कि कतै विभागतिर केही गर्नुपर्छ? यसबारे सके सबै नभए जानेको कुरा भनिदिनु भए आभारी हुनेछौँ। धेरै राम्रो काम गर्नुभएको छ, धन्यवाद। हाम्रो टिमको मेहनतलाई सलाम छ, किप it up भन्नुभएको छ। Thank you so much यति मिठो कमेन्ट गर्नुभएकोमा।
विक्रमजी, यो के भन्छ, अब सायद स्क्यान कपीहरू पेस गर्नुपर्ने हुन्छ होला म्यारिज सर्टिफिकेटको, ओरिजिनल पनि बनाएर राख्नु होला। अहिले अङ्ग्रेजीमा पनि बनाइदिन्छ, अनलाइन सिस्टमको हुन्छ। तपाईँले विवाह दर्ता गर्न जाँदाखेरि चाहिँ तपाईँको कसको गर्ने हो, उहाँहरूको हस्बेन्ड वाइफकै नागरिकता अनि हस्बेन्ड वाइफकै बा आमाको चाहिँ नागरिकताको कपीहरू लिएर जानु पर्यो र नयाँ तपाईँले त्यो पुरानो लिएर गएर चाहिँ नयाँवाला बिहे दर्ता बनाउन सक्नुहुनेछ। त्यसमा फोटोहरू टाँसेर नयाँ बिहे दर्ता ओडाले बनाइदिनेछ र त्यो ओडाले बनाइदिएको बिहे दर्तालाई नोटरीको छाप लगाउनु पर्ने हो। यसलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ नोटरी गर्नुपर्छ भनेको मतलब नेपालमा यो नोटरीको लाइसेन्स लिएर बसेका वकिलहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ केही शुल्क लिएर त्यसमा छापहरू लगाइदिनु हुनेछ र आफ्नो सही गर्नुहुनेछ। त्यसलाई चाहिँ भ्यालिड मान्ने हुन्छ। यो चाहिँ तपाईँले विवाह दर्ता गर्दाखेरि यसलाई गर्न सक्नुभयो भने अर्को चाहिँ परराष्ट्रको कन्सुलर सेवा विभाग छ त्रिपुरेश्वरमा, त्यहाँ पनि छाप लगाउनु पर्ने भयो भने त्यहाँ गएर तपाईँले छाप लगाउन सक्नुहुनेछ है। अहिले त्यति धेरै कमेन्टहरू रहेन रहेछ। हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिने थुप्रै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूप्रति हामी धेरै धेरै आभारी छौँ। कति साथीहरूले त हामीलाई ड्युटी सकेर हेर्नुहुन्छ, त्यसपछि जिज्ञासाहरू पनि राख्नुहुन्छ। त्यसरी राख्नुभएको जिज्ञासाहरूलाई हामीले उहाँहरूलाई चाहिँ इनबक्स मार्फत हामीलाई थाहा भएको तत्कालै दिन्छौँ र हामीलाई थाहा नभएका जिज्ञासाहरू छन् भने चाहिँ सम्बन्धित कुन निकाय समक्ष पुर्याउनु पर्ने हो र त्यो निकायहरू समक्ष आफ्ना कुराहरू राखेर अनि उहाँहरूले दिनुभएको सल्लाह सुझाव अनुसार चाहिँ हामीले हाम्रा साथीहरूलाई त्यो जिज्ञासाको सल्लाह सुझाव चाहिँ त्यही अनुसार हामीले रिप्लाई दिने गर्दछौँ। सुषमा म्याम, केही भन्नु छ तपाईँसित?
छैन सर, साथीहरूको कमेन्टहरू हामीले लिइसकेको छौँ। अब भने लाइभलाई अन्त्य नै गर्नुपर्छ।
सकौँतिरै लागौँ है।
हजुर।
हस्, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। श्रम गर्नुभएको छैन भने श्रम गर्नुहोला, नजिकका साथीहरूलाई पनि श्रम गर्नको लागि भनेर जानकारी गराउनुहोला भन्दै श्रमिक सञ्जालको आजको यो श्रमिक भलाकुसारीबाट हामीहरू बिदा हुन चाहन्छौँ। आगामी हप्ता फेरि भेटौँला। हस्, नमस्ते।
हस् त, नमस्ते, फेरि भेटौँला।